नमस्ते, मेरो सानो वाइटी फ्यामिलीलाई मेरो यो च्यानलमा स्वागत छ। म हुँ सोनाज र मेरो च्यानलको नाम हो सोनाज ब्युटी टिप्स। र हजुरहरू धेरै राम्रो हुनुहुन्छ भन्ने उम्मिद छ मलाई र म पनि धेरै राम्रो छु। र आज म हजुरहरूसँग सेन्सिटिभ स्किनको लागि हामीहरूले कसरी डेली केयर गर्नुपर्छ यो हामीहरूको होम रेमेडीद्वारा म त्यो सेयर गर्नेछु। र आउनुहोस्, मेरो भिडियो अन्तसम्म हेर्नुहोस्। भिडियोलाई मन परेमा लाइक सेयर गर्न नभुल्नुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब पनि गर्नुहोस्। मैले हजुरहरूसँग ड्राई स्किन र ओइली स्किनको बारेमा धेरै सेयर गरिसकेँ र सेन्सिटिभको बारेमा पनि मैले भन्दै आएको छु। आज म भन्नेछु डेली केयर हामीले सेन्सिटिभ स्किनको लागि कसरी गर्नुपर्छ, के लगाउँदाखेरि चाहिँ हाम्रो सेन्सिटिभ स्किन ड्राई, जो स्किन ड्राईभन्दा ड्राई छ र धेरै पातला छ स्किन र कुनै युजले कुनै प्रोडक्ट पनि लगाउँदाखेरि साइड इफेक्ट गर्छ र साइड इफेक्ट कुनै पनि प्रोडक्ट लगाउँदाखेरि अगर त्यो स्किनलाई साइड इफेक्ट हुने गरेको छ भने चाहिँ हामीले केयर गरेर हामीले स्किनलाई नर्मल बनाउन सक्छौँ। र कसरी बनाउने आउनुहोस्। हजुरहरूलाई कुनै पनि ओइल सुट गर्छ, coconut oil, olive oil, almond oil, यही तिनवटामा, यो तिनवटामा जे पनि ओइल सुट गर्छ त्यो लिन सक्नुहुन्छ। र म देखाउँदैछु, मलाई अहिले यो कोकोनट ओइल धेरै सुट गर्छ र म यो लिँदैछु। 2 चम्मच म कोकोनट ओइल लिनेछु। 2 चम्मच कोकोनट ओइल लिँदैछु। एक सप्ताको लागि क्रिम बनाएर देखाउने छु र म पनि युज गर्छु। मेरो पनि स्किन के हुन्छ, ड्राई पनि धेरै ड्राई छ र कुनै कुनै जग्गा यति सेन्सिटिभ छ नि र पातला पनि छ। र कसरी केयर गर्नुपर्छ, मैले 2 चम्मच लिएँ कोकोनट ओइल र यो हो ग्लिसरिन। जानिराखौँ, कोकोनट ओइलले हाम्रो स्किनलाई मोइस्चर, अल टाइम मोइस्चर बनाइराख्छ, हाइड्रेट राख्छ। यसले त अझै ज्यादा हाम्रो स्किनलाई मोइस्चर राख्छ, हाइड्रेट बनाइराख्छ, हाम्रो स्किन सफा गर्छ, हाम्रो भित्रबाट क्लिन गर्छ यसले। म यसलाई लिनेछु हाफ चम्मच, किनकि 2 चम्मच कोकोनट ओइलमा म लिँदैछु हाफ चम्मच ग्लिसरिन। अहिले यो गर्मीको सिजन हो र ज्यादा लिनु पर्दैन, हाफ चम्मच नै काफी छ। यो दुईटाको मिश्रण भयो। अब हामीहरूले लिनुपर्ने हाम्रो स्किनको टेक्स्चर बहुत राम्रो गर्छ, जसको सेन्सिटिभ र पातला छ त्यसलाई रिकभर गर्न यो हाम्रो EBN 400 जो हो भिटामिन ई क्याप्सुल रेगुलर देखाउँदै आएको छु, यो लगाउनुपर्छ। यसलाई एड गर्नुहोस् दुईटा, एक सप्ताको लागि लिँदै हुनुहुन्छ भने मैले जति इन्ग्रेडियन्ट्स लिएँ त्यसमा दुईटा एड गर्नुपर्छ। र हजुरहरूलाई अगर यो खाना खाँदाखेरि सुट गर्छ भने रेगुलर या सप्ताहमा 3 दिन हजुरहरूले यो EBN खाने गर्नुहोस्। यसको दाम पनि ज्यादा छैन, कति मेडिसिन सपमा डिस्काउन्टमा त पाइहाल्छ होइन। यसै त प्राइस छ 78, 20वटा हुन्छ। र यो लगाउनु र खान मिल्छ भने खानु पनि। र अब म यो लिनेछु दुईटा। यो 3 चिजलाई अब मजाले मिक्स गर्नुहोस् र यो तिनवटा त हामीहरूको भइहाल्यो। अब यसमा म एउटै कुरा भन्न चाहन्छु, जसको काँचो हर्दी छ त्यो काँचो हर्दीको जुस निकाल्नुहोस् र यसमा मिक्स गर्नुहोस्। अगर छैन, मिल्दैन भने चाहिँ नगर्नुहोस्, पाउडर हर्दी लिनु पर्दैन, लिने जरुरत छैन। काँचो जुस हुँदाखेरि चाहिँ यसलाई यसमा मिक्स गरेर एउटा कन्टेनरमा भरेर हजुरहरू फ्रिजमा राख्नुपर्छ, बाहिर होइन। मिक्स गरेर फ्रिजमा राख्नुहोस् काँचो सिसीमा भरेर। त्यो हुँदा के हुन्छ, हाम्रो नष्ट हुँदैन, एक सप्ताहको लागि हजुरहरूले रेगुलर लगाउन सक्नुहुन्छ। अगर फ्रिज छैन या पाउडर चाहिँ नमिसाउनुहोस्, फ्रिज छ काँचो हर्दी पाउँदैन भने चाहिँ काँचो पाउडर हर्दीको पाउडर मिक्स नगर्नुहोस् र यही मात्रै लगाउन सकिन्छ। यसरी हजुरहरू एक सप्ताह लगाएर हेर्नुहोस्, हजुरहरूको स्किनमा डिफरेन्ट हुन्छ कि हुँदैन, स्किन इम्प्रुभ हुन्छ कि हुँदैन त्यो हेर्ने गर्नुहोस्। र इम्प्रुभ भएको क्षेत्रमा हजुरहरूले फेरि रेगुलर लगाउने गर्नुहोस्। यति राम्रो स्किन बनाउँछ, यति गजबको बनाउँछ। हाम्रो जो सेन्सिटिभ पातला पातला स्किनलाई रिकभर गर्न मैले जो भनिहालेँ EBN बहुत राम्रो काम गर्छ। र यसरी लगाउनुहोस्, यसरी लगाउनुहोस् र ड्राई स्किनले पनि लगाउन सक्नुहुन्छ, यसले कुनै क्षति छैन। र सिर्फ सेन्सिटिभ भनेर सेन्सिटिभको लागि मात्रै पनि होइन, ड्राईले पनि लगाउन सकिन्छ। र के हुन्छ, हाम्रो स्किन फेसको हर जग्गाको स्किन एउटै टाइपको हुँदैन। ओइली स्किन जसको ड्राई छ उसको कुनै कुनै जग्गामा ओइली पनि हुन्छ र सेन्सिटिभ ड्राई पनि, सेन्सिटिभ स्किन ड्राई स्किन एकसाथ पनि हुनसक्छ, उहाँहरूको लागि पनि बहुत राम्रो काम गर्छ। र म अलिकति लगाएर देखाउँछु, हातमा लिनुहोस् हैन। र यो सोलुसन अगर हजुरहरूले लगाउने गर्नुभयो भने स्किनको जो ऱ्यासेसहरू हुन्छ, हाम्रो लालचे लालचे भाव हुन्छ, हाम्रो चायापोतोहरूको दाग हुन्छ, हाम्रो रिङ्कल्स जो धेरै रिङ्कल्स आउने गर्छ, सानो उमेरमै रिङ्कल्स देखिने गर्छ, त्यसलाई बहुत राम्रो काम गर्छ यो रेगुलर लगाउने गर्नुभयो भने। पहिला बनाउनुहोस्, एक सप्ताहको लागि लगाउनुहोस्, हेर्नुहोस् कुनै इम्प्रुभ हुन्छ कि हुँदैन। जरुर हुन्छ, इम्प्रुभ जरुर हुन्छ, तर त्यसलाई रेगुलरको तौरमा लगाउनु पर्छ। र मैले भिडियोमा जसरी भनेको छु त्यसरी नै लगाउनु होला। मजाले बुझ्नुहोस्, हेर्नुहोस्, मजाले अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस् र बनाउनुहोस्, लगाउनुहोस्, इम्प्रुभ जरुर हुनेछ। सरी बस यसरी के गर्नुहोस्, 2-3 मिनट मसाज पनि गर्नुहोस्, यत्तिकै लगाएर छोडिदिनु होइन, मसाज गरेर चाहिँ होल नाइटको लागि छोडिदिनुहोस्। दिउँसो नलगाउनुहोस्, यसलाई राति मात्रै लगाउनुहोस्। अगर हर्दी मिसाउनु भएको छ, हर्दीको जुस अगर मिसाउनु भयो भने त्यसलाई बिहान उठेर चाहिँ के गर्नुपर्छ, साबुन नलगाउनुहोस्, बेसन हातमा अलिकति बेसन लिएर पानी लिनुहोस्, मजाले साबुनको जसरी लगाएर मजाले धुनुहोस्। त्यो हुँदाखेरि चाहिँ हाम्रो हर्दीको जो दाग हुन्छ पहेँलो पहेँलो, त्यो पनि रिमुभ हुन्छ र हर्दी लगाएको भन्ने पनि लाग्दैन। तर हर्दीले हाम्रो स्किनलाई यति छिटो इम्प्रुभ गर्छ, हाम्रो चायापोतोहरू दूर गर्छ, विशेष गरी काँचो हर्दीले। र यसरी लगाउनु भयो भने अवश्य हजुरहरूको स्किन इम्प्रुभ हुन्छ, राम्रो हुन्छ र ग्लेमर पनि बढ्छ। र मलाई उम्मिद छ हजुरहरूले जरुर गर्नुहुनेछ ड्राई स्किन र यो सेन्सिटिभ स्किन, ओइली स्किनले नि गर्न सक्नुहुन्छ। मात्रा ज्यादा के गर्नुहोस्, ओइली स्किनको क्षेत्रमा के गर्नुहोस्, लगाएर होल नाइट नछोड्नु होला, लगाउनुहोस् 1-1.5 घन्टा राखेर फेरि बेसनले धोएर या यत्तिकै प्लेन पानीले पनि धुन सक्नुहुन्छ रातिको लागि चाहिँ। र बिहान हर्दी गएको छैन भने चाहिँ बेसनले धुनुहोस्। बस आजको मेरो भिडियो यही थियो, हजुरहरूलाई मनपर्छ भन्ने आशा गर्दै भिडियो खत्तम गर्दैछु यही। र छोटो मिठो भिडियो लिएर आएको छु र फेरि यस्तो भिडियो पाउने चाहत हुनेहरूले जरुर च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक सेयर पनि गर्न नभुल्नुहोस्। बाई बाई, फेरि मिल्नेछु नयाँ भिडियोको साथ।